हेलो नमस्कार, म सुवर्ण राई यहाँहरू सम्पूर्णमा माइथुम्के अनलाइन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ म ताप्लेजुङको सेजङ्गा गाउँपालिका वडा नम्बर 3 मा रहेको छु र ब्याकग्राउन्डमा तपाईँहरू देख्नुहुन्छ यो ताप्लेजुङ जिल्लाको वरिपरि डाँडाकाँडाहरू देख्दै हुनुहुन्छ। आज शनिबारको दिन, आज म एउटा भिडियोमा रियाक्ट गर्न गइरहेको छु। पूर्वेली अनलाइन टिभीमा प्रकाशन भएको दुर्गा प्रसाईं रिहाई हुन बित्तिकै दिए चुनौती पुनः पक्राउ भन्ने शीर्षकमा पूर्वेली अनलाइन टिभी युट्युब च्यानलले चाहिँ एउटा भिडियो प्रकाशन गर्नुभएको छ र त्यो भिडियोमा रियाक्ट गर्न गइरहेको छु। अब भने तपाईँहरूलाई भिडियोतर्फ लैजान्छु।
हुने बित्तिकै प्रहरीले गर्यो फेरि पक्राउ।
यति बेला चाहिँ दुर्गा प्रसाईं धरोटीमा 40,000 रुपियाँ भर्खरै मात्रै धरोटी तिरेर रिहाई भइभरि पुनः गेटबाटै पक्राउ परेर उहाँ हिरासतमा हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो? यदि यो चाहिँ मलाई चाहिँ एकदमै एउटा नाटक जस्तो मात्रै लाग्यो सरकारको, किनभने यदि गेटबाटै फेरि पक्रिनु नै थियो भने किन रिहाई गर्नु होइन? यदि पक्रिने त सरकारले नै हो, जुनसुकै विभाग भने पनि त्यो त सरकारकै अन्डरमा रहने भएकोले यदि त्यसरी पक्रिनु नै थियो भने किन छोडे जस्तो गर्नु? यो चाहिँ एकदमै नाटकै जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
के को भाग्न दिने यिनीहरूलाई भनेको उता त्यो आमा भागिन् यता को भागिन् भन्छन्। भाग्ने होइन, के को पुलिसले हतकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार। तर यो
बुढो पनि कमको चाहिँ होइन, घमण्डी चाहिँ एकदमै घमण्डी नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेट्छु भनेर म लागेको, म त्यत्तिकै हिँडेको होइन। मैले बोलेका कुरा
एकदमै धर्मनिरपेक्षता अनि गणतन्त्रको चाहिँ विरोध गरे जस्तो लाग्छ उसले होइन। तर त्यो चाहिँ साह्रै ठिक गरेको जस्तो लागेन। अब धर्मनिरपेक्षता त देशमा चाहिने नै हो जस्तो लाग्छ। हामी विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भाषा बोल्ने मान्ने मानिसहरू बसोबास गर्ने देशमा बसिसकेपछि एउटा मात्रै धर्म, एउटा मात्रै भाषा भन्ने जुन निरङ्कुश सोचबाट अगाडि बढेको जस्तो चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
आजभन्दा 10 वर्ष अगाडि बोलेको कुरा आज ट्याकट्याकी पुगेका छन् कि छैनन् भन्नुहोस् त। मैले के भने यो देश यहाँ माडबारी भन्दाखेरि मैले सुने, यहाँको सिडिओको कुरा पनि सुने। मैले एलइडी लगाएर मैले दुःख सुख गरेका हिजोका कामहरू देखाउनु पर्यो, तपाईँहरूलाई अलिकति बुझाउनु पर्यो, यो देशको तस्कर को भनेको देखाउनु पर्यो भनेर मैले एलइडी ल्याएको थिएँ, एलइडी लाउन दिएन। यो देशमा मलामी नपाउने भनेको तीनजना हुन्,
यति बेला एउटा कार्यक्रममा सम्बोधन गर्ने बेलामा चाहिँ त्यहाँ ठुलो एलइडी पनि राखेर सम्बोधन गर्ने भनेर चाहिँ यो मलाई लाग्छ यो भिडियो चाहिँ अलिक पुरानो हो कि जस्तो लाग्यो। यो भर्खरै सम्बोधन गर्नुभन्दा पनि अलिक अगाडिको भिडियो जस्तो लाग्यो। अलिकति कता कता उहाँको भाषणहरू चाहिँ कोही कोही कुरामा चाहिँ अराजक नै हो कि जस्तो पनि लाग्छ। अनि एउटा मलाई अलिक खतरा क्षमता चाहिँ के लाग्छ भने अब आफू 8 मात्रै जसोतसो पास गरेको अथवा 8 कक्षासम्म मात्रै पढेको आफै पनि भनेर भन्छ होइन, तर जुन बोल्ने क्षमता छ नि, बोल्ने जुन स्किल छ, अनि कतिपय कुरा चाहिँ पत्याउनै गाह्रो हुने खालको सूचनाहरू पनि कहाँदेखि प्राप्त गर्छन्, त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्छ। हुन त अब पैसा भयो भने जे पनि हुन्छ होइन, जे पनि गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। एउटा आँट पैसाले पनि आएको हो कि, नत्र भने त सामान्य रूपमा 8 कक्षा पास गरेको मान्छे देशै हल्लाउने होइन, कतिपय कुरा त उहाँको भाषणमा हो कि जस्तै लाग्ने गरी यति कन्फिडेन्सका साथ बोल्ने एउटा वक्ता चाहिँ हो जस्तो मलाई चाहिँ लाग्छ उहाँलाई। तपाईँहरू कस्तो लाग्छ है त?
तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, अर्को यो सिडिओ भनाउँदाहरूले पाउँदैनन्। मेरो यो इनरुवाको सिडिओसँग मेरो डिस्कस भयो, होइन मेरो जागिरको सवाल छ, यो इनरुवाको एसपीसँग पनि त्यही कुरा जागिरको सवाल छ। मैले भने तिम्रो जागिरको सवाल
आफू चाहिँ देशको लागि लड्दैछु भन्ने कुरा होइन, देशको सवाल छ भन्ने कुरा, देशको कतिपय कुरा त ठिकै पनि हो जस्तो लाग्छ, कतिपय कुरा चाहिँ अलिकति बढी नै देशको नाम जपेर हाम्रै मात्रै हो देश भन्ने जस्तो पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ।
रेल मान्छे छैनन् चढ्ने, युवा जति जम्मै बाहिर पठाएको छ। रेल ल्याएर छोपेर। रेलको कहानी म तपाईँहरूलाई भन्छु। यो रेल बनाउनलाई सालको 7 अरब बजेट छुट्याएको छ। यो रेल बनाउनलाई 22 खरब चाहिँदो रहेछ। यो हिसाबले बजेट छुट्याउँदाखेरि 250 वर्ष लाग्दो रहेछ।
यो तर्क चाहिँ मलाई पनि मन पर्यो होइन। हुन्छ, अब यो डाटा कतिको वैध हो होइन, अब 22 खर्बको कुरा गरे उहाँले गर्दै हुनुहुन्छ, यो अब कहाँदेखि त्यति नै लाग्छ भन्ने डाटा चाहिँ कसरी उहाँले लिनुभयो होइन, अब त्यो कुरा चाहिँ कति सत्यता छ भन्ने कुरा हो। तर पनि अब बजेट चाहिँ मलाई लाग्छ रेल कुदाउने नै हो भने अलिक धेरै नै छुटाउनु पर्थ्यो। यो नेपालको योजनाहरू चाहिँ 200 वर्ष 300 वर्ष लाग्ने त हामीले देख्दै आएकै हो, भोग्दै आएकै हो। यो चाहिँ लगभग लगभग ठिकै पनि हो जस्तो लाग्यो, एकदमै तार्किक नै हो जस्तो लाग्यो। तर त्यो डाटा चाहिँ कतिको वैध छ भन्ने कुरा चाहिँ फेरि उहाँले नै जान्नुहुन्छ है त।
250 वर्ष। अहिलेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जग्गा रोकेर कसैले मुआब्जा पाएको छैन, रुवाबासी बेच्न पाउँदैन। हेर्नुहोस् त। अनि रेल इन्जिन, कति डिजल इन्जिन ल्याएर त्यहाँ राखेर कहिले कहिले केपी ओली, केपी ओलीका मन्त्री चढेको देख्छु। हेर्नुहोस् है, रेल भनेको कतिखेर चाहिन्छ भन्दाखेरि यो देशमा कमसेकम 10 करोड पपुलेसन हुनु पर्यो। रेलमा चढेर मान्छेहरू चाहिँ उद्योग धन्दा कल कारखानामा काम गर्न जानु पर्यो। त्यो सिस्टम हो नि त रेलको। ल्याएर अन्दाजमा रेल भनिदिएको छ। पानी छैन, समुद्र छैन, पानी जहाजको परिकल्पना गरेको छ। त्यसैमा हाम्रा इटहरीका मान्छे खुसी भएर हिँडेको छ। दमकमा ल्याएर टावर बनाइदिएको छ
इटालीका मानिसहरूलाई त खत्रै भन क्या बुढोले।
4 अरबको। त्यो टावर तपाईँहरू गएर कुनै दिन खिच्नु होला फोटो। राज्यको सम्पत्ति। 753 वटा नगरपालिका र गाउँपालिकामा सबै टावर बनाउने अभियान चल्यो। चल्यो कि चलेन भन्नुहोस् त? चल्यो। हामी लड्छौँ भन्थ्यो अरे आओ लड्न, आमाको दुध पिएको छ भने आओ, तिमीहरू जहाँ तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा प्रसाईं, रिङ कोरेर रिङभित्र म तिमीहरू जस्तो पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी आफ्नी छोरी बेच्ने मान्छे होइन। म यो तस्करहरूलाई के भन्छु भने मैले सबै मारवाडीलाई भन्दिनँ, यो 16 जना मारवाडी छ नि, तपाईँलाई म भन्दिनँ 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसा
यहाँ उहाँले मारवाडीहरूलाई चाहिँ एकदमै सधैँ पनि हरेक उहाँको स्पिचहरू हेर्ने हो भने होइन, उहाँको भाषणहरू सुन्ने हो भने मारवाडीहरूको विरुद्धमा सधैँ नै बोलिराख्ने गर्नुहुन्छ। हुन त अब यो पुँजीपतिहरूले गर्ने कुरा, पुँजीपतिहरूको उनीहरूको समस्या उनीहरू नै जान्दछन् होइन। अब एउटा व्यापारीले अर्को व्यापारीलाई जहिले पनि दुश्मनै देख्छ। त्यसरी हेर्दाखेरि सुरु सुरुमा त अब मारवाडीहरू पनि नेपालमा त्यतिकै त प्रवेश गरेनन् होला होइन। अब व्यापार गर्ने हिसाबले आए व्यापारीहरू कतै न कतै बढी नाफामुखी नै हुन्छन्, स्वार्थी नै हुन्छन्, मलाई पनि लाग्ने चाहिँ त्यही हो। अब त्यसले गर्दा अब दुर्गा प्रसाईं पनि ऊ आफू पनि एकजना मेडिकल व्यवसायी होइन, व्यापार नै हो त्यो एक किसिमको। र त्यसो गर्दाखेरि प्रतिस्पर्धा गर्ने क्रममा कहीँ कतै चुक्यो भने, अलि सकिएन भने दुर्गा प्रसाईं चाहिँ कस्तो लाग्छ भने मलाई जसरी पनि आफू जित्नै चाहने स्वभावको मान्छे हो जस्तो लाग्छ। उसले जित्न नसक्दाखेरि अरूलाई जस्तोसुकै आरोप लाउन पनि पछि चाहिँ हट्दैन जस्तो मलाई चाहिँ लाग्छ। उहाँको त्यो वक्तव्यहरू हेर्दा चाहिँ मलाई त्यस्तो फिल हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? एकदमै तपाईँहरू पनि आफ्नो सभ्य ढङ्गबाट, सभ्य तरिकाबाट कमेन्टहरू गर्नुहोला है त।
भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। अनि यही कुरा मैले गर्दाखेरि आज म फटाक। अनि मलाई के लगाए थाहा छ अस्ति एउटा मुद्दा, अस्ति मलाई के लगाए तपाईँलाई थाहा छ? उहिले तपाईँको के छ भन्दा कृष्ण जन्मिने बेलामा कंसले के गरेछ भनेदेखि आमा बुवालाई लगेर देवकी र वासुकीलाई वासुदेवलाई लगेर जेलमा हाल्यो। जेलमा हालिसकेपछि अब जब भगवान कृष्ण भनेको सत्य हो नि, जन्मिन थालेपछि त्यहाँबाट ती सबै फुट्न थाले, जेल पनि फुट्न थाले, नेल पनि फुट्न थाले, सबै फुट्न थाले। फुट्न थालिसकेपछि अब भगवान कृष्ण जन्मे। भगवान कृष्ण जन्मेर अलिकति भगवान कृष्ण हुर्किँदै गएपछि कंसले के आइडिया लगाएछ भनेदेखि एकजना पुतना नामको एकजना महिला उत्पत्ति गरेर हेर्नुहोस् है, दुध चुसाउन पठाएछ। तर भगवान कृष्णलाई थाहा थियो, सत्य थियो। त्यो दुध चुस्दा चुस्दै रगत पनि चुस्यो, त्यसलाई पनि मारेको थियो। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि। पुतना, अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब केही भनेको छैन।
जे होस्, तर्क गर्ने यसो उहाँको तर्कहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भने कतिपय कुरा चाहिँ अध्ययन पनि गर्नुहुन्छ जस्तो लाग्छ होइन। अब सामान्य अध्ययनले चाहिँ तर्कहरू हामीमा गर्न सक्दैनौँ जस्तो लाग्छ। अध्ययन चाहिँ अध्ययन गर्ने मान्छे नै हो, तर उहाँ पनि आफू अलिक चर्चामा आउनका लागि कतिपय कुरा चाहिँ बढी नै स्टन्टबाजी नै गर्ने जस्तो लाग्छ होइन। अब उहाँको आफ्नो प्रोपर्टी भन्दा पनि ब्याङ्कमा चाहिँ कता कता पहिला एउटा हुन त अब सुनेको कुरा मात्रै हो, उहाँले व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ अलिक उहाँको आफ्नो धितोभन्दा पनि बढी नै ब्याङ्कबाट ऋणहरू लिएको र त्यो पैसाकै कारणले उहाँले व्यवसाय सञ्चालन गर्न सक्नुभएको हो भन्ने पनि कता कता सुने जस्तो लाग्छ। त्यो के कति सत्य हो भन्ने चाहिँ थाहा भएन। तर अब बोल्न चाहिँ मलाई कस्तो लाग्छ भने मानिस जो कोही पनि बोल्न सक्छन्, तर उसँग पैसा चाहिँ हुनु पर्यो। पैसा छैन भने बोल्न जस्तोसुकै क्षमतावान मान्छेले पनि त्यति आँट पुग्छ जस्तो चाहिँ लाग्दैन। उहाँलाई पनि यत्रो बोल्ने आँट चाहिँ कतै न कता पैसाले नै दियो कि जस्तो लाग्छ। किनभने उहाँको भिडियो अरू अरू पनि मैले हेरेको छु, उहाँको आफ्नो नाति चढ्नको लागि करोडौँको कार किनेर अहिले नै राखेको भिडियोहरू बेला बेला उहाँ आफैले पनि सार्वजनिक गरेको होइन, विभिन्न मिडियाहरूमा आएको हेरेको छु। त्यसले गर्दा उहाँ आफू पनि खासै सक्लो हो जस्तो चाहिँ लाग्दैन। तर पनि केही छैन, तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला है त, एकदमै सभ्य भाषामा।
अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ, हामी एमालेका महिलाहरूलाई पुरा गाली गर्यो भनेर। त भिडियोमा फोटो आइरहेछ, त फोटो हाम्रो आएको हो त, फोटो उनीहरूकै नेताको आइरहेछ त। कहिले गाला जोडेको, कहिले चुम्मा खाएको फोटो हाम्रो आएको हो कि उनीहरूको आएको छ भन्नुहोस् त। एमालेको 34 वर्षको इतिहासमा सबैभन्दा बढी यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। कुरो बुझ्नुभयो?
नेकपा एमालेको चाहिँ एकदमै कठोर आलोचकको रूपमा पनि मलाई चाहिँ लाग्छ। र कतिपय कुरा उहाँले भनेको कुरा सत्यता पनि छ जस्तो चाहिँ मलाई लाग्छ। फेरि कस्तो भने नेपालमा चाहिँ अहिले पार्टीहरू जुनसुकै पार्टीको होस् आफ्नो नेताले गरेको चाहिँ चुइक्क बोल्दैनन्, अनि अरूले चाहिँ सानो कुरा मात्रै अरूको चाहिँ थाहा पायो भने पुरै सडक तताउने चलन त छँदै नै छ। एमाले जहिले काङ्ग्रेसको मात्रै विरोध गर्ने, तर आफ्नो पार्टीले गरेको जुनसुकै आरोपहरू पनि त्यसको खोजीनीति गर्नुपर्छ भन्ने कहिले पनि आवाज उठाएको हामी सडकमा सुन्दैनौँ। तर अब एमालेको कार्यकर्ता छ, काङ्ग्रेसको सानो कुरा थाहा पायो भने सडकभरि होहल्ला गरेर त्यो हो होइन भन्ने भन्दा पनि हल्ला गरेको, अनि त्यस्तै गरेर एमालेको सानो मात्रै यसो हल्लाहरू सुन्यो भने काङ्ग्रेसले थाहा पायो भने पुरै बजार पिट्ने होइन। अनि त्यस्तै गरेर माओवादीको थाहा पाए त्यस्तै, अनि अरू अन्य पार्टीहरू पनि जसको नाम नलिए पनि आफ्नो पार्टीभित्रको नेताहरूको चाहिँ जस्तो ठुकै ठुल्ठुलो त्यत्रो काण्डहरू आउँदा पनि एक दिन पनि के अरे कार्यकर्ताहरू सडकमा आएर चाहिँ फल्नालाई कारवाही गर्नुपर्छ या हाम्रो पार्टीको भए पनि ऊ कारवाही गर्न योग्य छ भनेर कहिल्यै कुनै पनि पार्टीको कार्यकर्ताले भनेको मैले देखेको सुनेको छैन। तपाईँहरूले कतै देख्नु भएको छ भने त्यो छुट्टै कुरा हो, मैले चाहिँ छैन। यसर्थ कहिलेकाहीँ पार्टीका कार्यकर्ताहरूलाई झोले आरोप लागेको चाहिँ मलाई त्यसै होइन जस्तो लाग्छ। त्यो झोले आरोप लाग्नु पनि स्वाभाविक नै हो जस्तो लाग्छ, किनभने पार्टीको सदस्य हुनु बित्तिकै आफ्नो पार्टीको चाहिँ नेताहरूको कमी कमजोरीहरूलाई चाहिँ एकदमै ढाकछोप गर्नेतिर मात्रै जाने कहिल्यै पनि सडकमा आएर त्यसको विरोध गर्ने आँट कसैले पनि गरेको छ जस्तो चाहिँ लाग्दैन। त्यसो अर्थमा कतै कतै दुर्गा प्रसाईज्यूले लाउनु भएको आरोपहरू पनि ठिकै हो कि जस्तो चाहिँ लाग्छ, तर कोही कोही चाहिँ अति नै अतिरञ्जित हो कि जस्तो पनि लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ है त?
म एउटा कुरा चाहिँ के विश्वास दिलाउँछु भने नि, जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै गरी गरी भन्नुहुन्थ्यो नि, बाउलेहरूले इतिहास रच्छन्। दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। तपाईँलाई मैले भने त मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो।
यो जहाँसम्म उहाँले मार्ने मर्ने कुराको धम्कीहरू दिने अरूमा पनि हामी सुनिरहन्छौँ, यो चाहिँ सम्भव छ जस्तो लाग्दैन। त्यो त्यत्तिकै उहाँले त्यति बौद्धिक ढङ्गबाट सोचेर बोलेको जस्तो लागेन होइन। अहिलेको जमानामा मार्छु र मारेर कसैलाई सिद्ध्याउँछु भन्नु मलाई त्यो त्यति जायज हो जस्तो लाग्दैन। तर उहाँले त्यसो पनि भन्नुहुन्छ, त्यसर्थ पनि उहाँ त्यति बौद्धिक चाहिँ होइन जस्तो लाग्छ
के को भाग्न दिने यिनीहरूलाई भनेको, उता त्यो आमा भागिन् यता को भागिन् भन्छन्, भाग्ने होइन। के को पुलिसले हटकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा
होइन। अब यस्तो अराजक बोल्ने मान्छे, अराजक ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू दिने, अनावश्यक जनताहरूलाई अराजक बनाउन उत्प्रेरित गराउने मानिसलाई त होइन कतै न कतैबाट कन्ट्रोल चाहिँ हुनैपर्छ। अनि यो चाहिँ अत्याधिक नै अराजक नै हो, किनभने मार्छु, मर्नुपर्छ, मार्नुपर्छ भन्नु त्यति राम्रो होइन। हुन त उहाँ अब हिन्दू धर्म ग्रन्थसँग बढी नै के अरे लिप्त हुनुहुन्छ जस्तो लाग्छ। हरेक कुरामा पनि उहाँ गीताको कुरा गर्ने होइन, अब दुर्गाको, भगवान् दुर्गा माताको कुरा गर्नुहुन्छ। अब ती दुर्गाहरू पनि भगवान् मानिए तापनि उनीहरू पनि त लडाइँ गरेको होइन, त्योबाट नै बढी अभिप्रेरित हुनुहुन्छ जस्तो लाग्यो। प्रायः धर्महरूमा धर्महरूकोमा चाहिँ लडाइँ झगडाहरू नै हुन्छन्। उहाँको त्यो राम्रो पक्ष लिनु पर्थ्यो, त्यो लडाइँ झगडालाई चाहिँ नलिएर त्यसको राम्रो गुणहरू चाहिँ लिनु पर्थ्यो। उहाँले चाहिँ खालि ती लडाइँ गरेकाबाट, अनि मलाई त यस्तो लाग्छ उहाँले रामायण हेर्नुभयो भने पनि त्यो बाण हानेको देख्दाखेरि उहाँ पनि म पनि हान्छु भनेर जोसिने खालको स्टाइलको त्यसरी मात्रै लिने स्वभावको हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है त?
जान तयार। तर यो नागरिकको लागि, यो सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्गको लागि, यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूको लागि दुर्गा प्रसाई त्यो मैले अस्ति भनेको छ, त्यहाँ खरीको बोर्ड छ सुब्राज शास्त्रीहरूलाई झन्याएको, त्यहाँ 1000 पल्ट लगेर झुन्ड्याउ केपी ओली, म झुन्डिन तयार छु यो नागरिकको लागि। 1000 पल्ट झुन्डिन तयार छु यो नागरिकको लागि, यो
अनि उहाँलाई एउटा कुरा के चाहिँ राम्रोसँग ज्ञान छ भने अब जनताहरूलाई कहाँबाट कसरी चाहिँ उचालियो भने, कुन कुरा चाहिँ अगाडि बढाइयो भने जनताहरू जुरुक्कै उठ्छन् भन्ने कुरा चाहिँ उहाँलाई राम्रो ज्ञान छ जस्तो लाग्छ क्या। अब यहाँ यति बेला चाहिँ सहकारी पीडितहरूलाई एकदमै म साथ दिन्छु भनेर उ गर्ने, अनि त्यति गरेपछि सहकारी पीडितहरू पनि आफ्नो पक्षमा बोल्छन् भन्ने कुरा उहाँलाई राम्रोसँग बुझ्नु भएको छ, जान्नु भएको छ। अनि त्यसैलाई चाहिँ पोइन्ट बनाएर एकदमै उत्तेजित बनाउने होइन चाहिँ उहाँले गरिराख्नु भएको हो कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। तर कमेन्ट गर्दा चाहिँ एकदमै सभ्य भाषामा गर्न नभुल्नु होला है त।
नागरिकको लागि। म मेरो लागि गरेँ होइन नि, तपाईँहरू गलत उसमा नपर्नुहोस्। एउटा नाना पाटेकरको डाइलग नि तपाईँको याद आउँछ क्या कहिले कहिले, यो तपाईँहरूको ताल लेख्दा, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। तपाईँहरू नेपालीको भित्रको मान्छे मरिसकेको छ, मरेको छ। हेर्नुहोस्, अनि तपाईँहरू चुप लागेर घरबाट चाहिँ तस्करहरू निकालिसके, अनि त्यहाँबाट चाहिँ नि हेर्नुहोस्, यो ठुल्ठुला मान्छेहरू छन् नि, यता त डोरी ठिक्कका डोरी नै छन् नि दुईतिर, आगाले उ गरेर सेकेर प्लास्टिकका डोरी गोजीमा हालेर हिँडेका छन्। धेरै धेरै ठुल्ठुला व्यापारीहरू मर्दैछन् इटहरीमा, मलाई थाहा छ, मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ, तर दुर्गा प्रसाई मर्दैन।
यो खास भिडियो चाहिँ कहाँ सुट गरेको मलाई पनि थाहा भएन, तर उहाँको भाषणलाई आधार मान्ने हो भने, उहाँको कुरालाई आधार मान्ने हो भने चाहिँ मलाई लाग्यो यो इटहरीको कुनै दिनको कुनै सभाको चाहिँ उहाँको सम्बोधन हो जस्तो लाग्यो। कहाँको हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न नभुल्नु होला है त।
दुर्गा प्रसाई मर्दैन, तैँले मेरो लागि गरेकै होइन। म त यो व्यवस्था परिवर्तन भएपछि म त यी पहेँला लुगामा आइसकेँ, मलाई केही चाहिएकै छैन, मलाई केही चाहिएकै छैन। तर म के भन्छु भने अहिले पनि यो व्यवस्था परिवर्तन गर्न सकिएन भने यो देशमा देश त रहन्छ, भूगोल रहन्छ, तर नेपाली नागरिक रहँदैन।
हवस् त, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो हेरिसकेपछि कस्तो लाग्यो एकदमै सभ्य ढङ्गबाट कमेन्ट गर्न पनि नभुल्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोस्। त्यस्तै गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भन्दै अहिलेलाई भने बिदा हुन्छु। हवस् त, नमस्ते।